भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा 3 महिने आधारभूत कम्प्युटर तालिमको अभिमुखीकरण कार्यक्रम चैत्र 16 गते सोमबार ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले कुनै पनि क्षेत्रमा रोजगारीको निम्ति जाँदा चाहिने अत्यावश्यक सिपमध्ये कम्प्युटर र प्रविधिको सिप पनि एक भएका कारण नगरपालिकाले यो तालिम सञ्चालन गरेको बताउनुभयो।
कुनै क्षेत्रमा हामी रोजगारीको निम्ति गयो भने सबभन्दा पहिले सोध्ने र तपाईँको परीक्षा लिने भनेकै कतिको कम्प्युटरमा दखल राख्छ भन्ने हो। लिखित रूपमा जतिसुकै नम्बर आए पनि अङ्ग्रेजी र नेपाली राम्रोसँग कम्प्युटर टाइप गर्न जानेन, अन्य विभिन्न कम्प्युटरसँग सम्बन्धित कुराहरू तपाईँले जान्नु भएन भने त्यहीँबाट फालिन्छ। धेरै हामीले त्यो देखेका छौँ। त्यसैले हामीले के सोच्यौँ भने नगरपालिकाभित्र रहेका हाम्रा युवा भाइ बहिनीहरू सबैलाई कुनै न कुनै विषयमा हामीले दक्ष बनाउनु पर्छ। हर व्यक्तिलाई एउटा एउटा सिपमा हामीले दक्ष बनाउनु पर्छ भनेर लागिरहेका छौँ।
तालिमलाई औपचारिकतामा मात्र सीमित नराखी समय व्यवस्थापनसँगै हरेस नखाई सफल नभएसम्म पूर्ण रूपमा निरन्तर सिक्न र अभ्यास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। आफूलाई अरूसँग तुलना नगरी म सक्छु र राम्रो गर्छु भन्ने आत्मविश्वास भएमा त्यसले थप सकारात्मक ऊर्जा प्रदान गर्ने र एक दिन अवश्य सफल हुने जानकारी गराउनुभयो।
म सक्छु भन्ने कुरा आत्मविश्वासै हुनैपर्छ है। जुनसुकै तपाईँ लिनुहोस्, यो कम्प्युटरको कुरा मात्रै गरिरहेको होइन, जे फिल्डमा तपाईँ जानुहुन्छ नि त्यो आत्मविश्वासका साथ जाने हो। पहिलो चाहिने के हो भने मैले गरेको काम सबभन्दा राम्रो, यो कुरा विचार गर्नुहोस्। शिक्षकले शिक्षक राम्रो, कर्मचारीले कर्मचारीको काम राम्रो, डाक्टरले डाक्टरको काम राम्रो, इन्जिनियरले इन्जिनियरको काम राम्रो। मेरो काममा गर्व गरौँ न, आफ्नो काममा गर्व गरौँ न, त्यो अगाडि बढ्ने हो क्या।
प्रमुख प्रजापतिले हरेक कार्यक्षेत्रमा पेपरलेस अवधारणा अनुरूप कार्य गर्न कम्प्युटर तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै राम्रोसँग सिक्न प्रशिक्षार्थीहरूलाई सुझाव दिनुभयो। सोही क्रममा ख्वप बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य रत्नसुन्दर लासिवाले ज्ञानको दायरा फराकिलो बनाउने माध्यम नै तालिम भएको बताउँदै तालिमबाट सिकेका सिपलाई व्यवहारमा लागू गर्न सके मात्र तालिमले सार्थकता पाउने बताउनुभयो।
हाम्रो ज्ञानको दायरा बढाउने विभिन्न विधिहरूमध्ये तालिम पनि एउटा हो। गोष्ठी, सेमिनार, अन्य थ्योरीका विषयहरू पढ्ने जुन छ, हाम्रो ज्ञानको दायरा वृद्धि गर्ने हो। हामीले ज्ञानको दायरा वृद्धि गरिसकेपछि हामीले आर्जन गरेको ज्ञानलाई फिल्डमा उतार्नुपर्छ। त्यो ज्ञान सिपलाई हामीले प्रयोग गरिरहनुपर्छ।
त्यसैगरी 3 महिने आधारभूत कम्प्युटर तालिमका प्रशिक्षक इन्जिनियर रमेश प्रजापतिले तालिमको विषयवस्तुमाथि प्रकाश पार्दै तालिमलाई अवसरको रूपमा लिई राम्रोसँग सदुपयोग गर्न प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो।